म यो के अरे यहाँ यो प्रेजेन्टेसन तयारी हुँदै गर्छ, म सुरु गर्दै गर्छु। वास्तवमा अब यो मैले चाहिँ गर्ने चाहिँ कुरा के छ भने यो ऐतिहासिक स्थल, प्राकृतिक स्रोत, चिहान, समाधि स्थल, मुन्दुमी स्थलहरू संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी यो मेरो टपिक्स परेको छ। यो चाहिँ अब थरगतहरूले हामीले यो चाहिँ समाधि ऐतिहासिक स्थलहरू किन संरक्षण गर्नुपर्ने, प्राकृतिक स्रोतहरू किन संरक्षण गर्नुपर्ने, हामीले चिहानहरू, समाधि स्थलहरू, मुन्दुमी स्थलहरू किन संरक्षण गर्नुपर्छ, यसको इम्पोर्टेन्ट के छ भन्ने खालको कुरा चाहिँ इम्पोर्टेन्सको बारेमा मात्रै कुरा गर्दै अब यसको संरक्षण गर्ने जिम्मेवारी चाहिँ कसको भन्ने खालको कुरामा म कुरा गर्छु। यसमा यो ऐतिहासिक स्थलको कुराहरू जुन छ त्यसमा चाहिँ जस्तो हामी म उदाहरणबाटै सुरु गर्छु, अलिकति बुझ्ने भाषामा यो बढी के अरे फिलोसफिकल यसको चाहिँ सैद्धान्तिक पक्षहरूभन्दा पनि जस्तो हाम्रो ऐतिहासिक स्थलहरू जस्तो हिल्लीहाङ, राजारानी, विजयपुर, यस्तो खालको कुरा, यस्तो खालको हाम्रो ऐतिहासिक स्थलहरू जुन छ यो खालको कुराहरू किन संरक्षण गर्नुपर्छ हामीले भन्ने खालको कुरामा जस्तो हामी लिम्बूहरू चाहिँ यो ठाउँको सबैभन्दा पहिलो जाति हो भन्ने खालको कुरालाई स्थापित गरिराख्न पनि तपाईँ हामी थरगतहरूले यो खालको कुरा चाहिँ संरक्षण गरिराख्नुपर्छ। जस्तो यो इन्डिजिनस पिपुलहरू भनेको जस्तो हामी Yakthung indigenous people, Limbu indigenous people हामी हौँ भने हामीले यो के अरे आदिवासी जनजाति हो भन्ने खालको कुरालाई के अरे के भन्छ हो कि होइन भन्ने खालको कुरा चाहिँ हामीले रिसर्च गर्दै गयौँ भने मान्छेले के क्वेसनर सेटिङ गर्छ भने त्यो ठाउँमा उनीहरूले आफ्नो गाउँठाउँमा राखेको चाहिँ नामहरू छ कि छैन भन्ने खालको क्वेसनहरू हुन्छ र उनीहरूको चाहिँ ऐतिहासिक स्थलहरू त्यहाँ के छ भन्ने खालको कुराको क्वेसनरहरू हुन्छ। त्यो गर्दाखेरि चाहिँ उसको ऐतिहासिक स्थलको गाउँठाउँको नाम पनि भएन र उसले आफ्नो भाषामा राखेको गाउँठाउँको नाम पनि भएन भने धेरै कुरा हुन्छ क्वेसनरमा, तर त्यस्तो खालको कुरा भएन भने ऊ चाहिँ इन्डिजिनस पिपुल हुँदैन, त्यो त्यहाँको आदिवासी हो भन्ने खालको कुरा प्रमाणित हुँदैन। त्यसले गर्दाखेरि हामी चाहिँ त्यहाँको पहिलो जाति हो भन्ने खालको कुरा स्थापित गरिराख्नको लागि पनि हाम्रो यो ऐतिहासिक स्थलहरू चाहिँ संरक्षण गरिराख्नुपर्छ। अब यो हामी ऐतिहासिक स्थलहरू जति के अरे हामीहरूको जति छ त्यो खालको कुराहरू चाहिँ यो नेपाल राज्य स्थापना हुनुभन्दा पहिले हामी यो ठाउँमा रहेको भन्ने खालको कुराको प्रमाण पनि हो होइन। त्यसले गर्दा त्यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने खालको कुराको प्री एक्जिस्टिङ राइट पनि हामीसँग हुन्छ। त्यस्तो खालको पहिलेदेखि रहेको जति पनि चाहिँ सम्पदाहरू छ त्यो सम्पदाहरू संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भन्ने खालको कुरा अन्तर्राष्ट्रिय कानुनहरूले पनि त्यो खालको कुरा चाहिँ अहिले जुन गरेको छ त्यो चाहिँ अब नेपालले पनि त्यो खालको सन्धि महासन्धिहरूमा चाहिँ अब के अरे पारित पनि गरेको छ। भनेपछि ऐतिहासिक स्थलको संरक्षण चाहिँ हाम्रो याक्थुङ लिम्बूको जातीय अस्तित्व रक्षाको लागि त हामी त जसरी पनि संरक्षण गर्नु परेको छ भन्ने खालको कुरा चाहिँ बुझ्नु पर्यो भन्ने खालको कुरा हो। अब त्यसपछि अर्को चाहिँ अब प्राकृतिक स्रोत भन्नाले अब यो जल, जङ्गल, जमिन होइन, खानी, यिनीहरू सबै चाहिँ नै तपाईँको के भन्छ अब यो प्राकृतिक स्रोतमा जुन पर्छ यो खालको कुरासँग चाहिँ आदिवासीहरूको अन्य एकदमै अन्तर सम्बन्ध हुन्छ। किनभने उनीहरू यही ठाउँमा हुर्किँदा, यही ठाउँमा बस्दाखेरि उनीहरू यही ठाउँबाट यही ठाउँमा उनीहरूको सबै खालको कुराहरू चाहिँ तपाईँको के अरे बन्या हुन्छ। उनीहरूको भाषा, उनीहरूको संस्कृति, उनीहरूको परम्परा सबै यहाँबाट चाहिँ बनिराखेको हुन्छ होइन। त्यसले गर्दाखेरि उनीहरूको त्यो जीवनयापन, जीवन पद्धतिसँग उनीहरू जोडिएको हुन्छ। त्यो जीवन पद्धतिबाट उनीहरूले अर्को ठाउँमा सारेर लाने बित्तिकै होइन उनीहरू अर्को ठाउँमा चाहिँ बाँच्न सक्दैन। किनभने उनीहरूको जीवन पद्धति चाहिँ सदियौँ सदियौँ कालदेखि उनीहरूको यो ठाउँमा रहेको बेलादेखि नै उनीहरू त्यही ठाउँमा बसिराखेको हुनाले उनीहरूले त्यो ठाउँसँगको सम्बन्ध चाहिँ एकदम अन्योन्याश्रित हुन्छ होइन। त्यो खालको कुरालाई राज्यले अब आदिवासीहरूको त्यो खालको जुन उनीहरूको त्यो सम्बन्ध हुन्छ त्यो सम्बन्धबाट छुटाएर लाँदाखेरि चाहिँ उनीहरू त्यसबाट चाहिँ उनीहरूको चाहिँ जीवनयापनमै असर पार्ने हुनाले उनीहरूको जीवनयापनसँग मिल्ने गरी राज्यले कानुनहरू निर्माण गर्नुपर्छ, राज्यले त्यसको संरक्षण गर्नुपर्छ भन्ने खालको कुरा अन्तर्राष्ट्रिय कानुनहरूमा पनि उल्लेख छ। तर त्यो अन्तर्राष्ट्रिय कानुनहरूको कुरा चाहिँ जस्तो ILO convention 169, UNDRIP, त्यो खालको कुराहरू नेपालले अब ILO convention चाहिँ रेटिफाई गरेको, UNDRIP चाहिँ तपाईँको नेपाल पक्ष राष्ट्रको रूपमा चाहिँ अब जुन के हस्ताक्षर गरेको छ, त्यो खालको कुराहरूको परिपालना गरेर प्रत्येक चाहिँ सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारहरूले पनि त्यो चाहिँ कानुनहरू निर्माण गर्दाखेरि यो खालको कुराहरू के भन्छ उनीहरूले इन्कर्पोरेट गरेन भने चाहिँ यो हाम्रो आदिवासीहरूलाई विस्थापित गर्ने, उनीहरूलाई मास्ने, उनीहरूलाई त्यो खालको गर्ने खालको अवस्था सिर्जना हुन्छ। जस्तो अहिले अब जलमा जस्तो अहिले यो के भन्छ हाइड्रो पावरहरू जति छ, हाइड्रो पावरहरू बनाउँदाखेरि त्यहाँ चाहिँ शङ्करजी र अमृताजीकोमा पनि अघि आयो होइन। त्यो बनाउँदाखेरि आदिवासीहरू एक ठाउँदेखि अर्को ठाउँमा विस्थापित के अरे गर्न पाइँदैन भन्ने छ। यदि गर्दाखेरि पनि उनीहरूको पूर्व सुसूचित मन्जुरी अनुसार गर्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ त्यही हिसाबले आएको हो यो होइन। अब त्यसपछि यो प्राकृतिक स्रोतमाथिको याक्थुङ लिम्बू समुदायको स्थायी सार्वभौम अधिकार हुन्छ, यो पर्मानेन्ट सोभरेन्टी हुन्छ भन्ने खालको कुरा छ उनीहरूको। यो आदिवासीहरूको, हामी लिम्बूहरूको पर्मानेन्ट सोभरेन्टी चाहिँ किन हुनुपर्छ भनेर भन्दाखेरि चाहिँ उनीहरूको त्यो ठाउँमा भाषा, संस्कृति, परम्परा सबै त्योसँग चाहिँ के अरे अन्तर सम्बन्धित भएको हुनाले उनीहरू त्यसको पहिलो हकदार हो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ त्यो के अरे उनीहरूलाई त्यो ठाउँबाट चाहिँ निर्णय गर्ने प्रक्रियामा चाहिँ उनीहरूको पहिलो अधिकार हुन्छ भन्ने खालको कुरा हो। त्यो खालको कुरालाई पनि हामीले चाहिँ के अरे बुझेर हाम्रो थरगत समुदायले अगाडि बढ्नुपर्छ। तर यतिले बुझेर त हुँदैन, कुन कानुनमा के लेखेको छ भन्ने खालको कुरा अलिकति डिटेल गर्नुपर्छ। त्यो डिटेलमा अघि चाहिँ शङ्कर लिम्बू, अधिवक्ता शङ्कर लिम्बू र अमृताजीकोमा परेको थियो, तर थोरै समयको कारणले यतिमा बुझ्न त गाह्रो हुन्छ। तर जे होस् आदिवासीहरूको पर्मानेन्ट सोभरेन्टी हुन्छ भन्ने खालको कुरा चाहिँ हामीले बुझिराख्नु। अब यसमा अर्को चाहिँ यो याक्थुङ लिम्बूको हामीलाई वन जङ्गलहरू उपयोग र प्रयोग गर्दाखेरि असर परेको खालको कुराहरू छ, अब एकदमै धेरै छ। जस्तो हाम्रो जति पनि माङ्गेना यकहरू छ, कतिपय माङ्गेना यकहरू चाहिँ अहिले सामुदायिक वनभित्र पर्यो होइन। अब यही सोलमामा अहिले यहाँ सोदेम्बाहरू उहाँहरू प्रतिनिधिज्यूहरू पनि आउनु भएको छ। सोलमामा उहाँहरूको चाहिँ समाधि स्थल चाहिँ तपाईँको सामुदायिक वनभित्र परेको छ होइन। यो यस्तो खालको उपयोग गर्ने, उपभोग गर्ने खालको सन्दर्भमा आदिवासीहरूको उनीहरूको जुन परम्परा हो, उनीहरूको जुन संस्कृति हो, त्यो खालको कुरालाई बुझेर राज्यले कानुन निर्माण गर्ने। यदि त्यो खालको कानुन निर्माण गरेन भने यस्तो खालको कुरामा हामीले लड्ने, यसमा हामीले चाहिँ भिड्ने त्यस्तो खालको अन्तर्राष्ट्रिय कानुनहरू हामीसँग प्रस्तुतै छ। तर नेपालमा चाहिँ के भयो भन्दाखेरि हामी आदिवासीहरूको अधिकारलाई बुझेर, हाम्रो आदिवासीको जीवन पद्धतिलाई बुझेर कानुनहरू निर्माण नभएको कारणले अब थरगतहरूले यो कुरालाई समातेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हो यो चाहिँ होइन। अब त्यसपछि यो आदिवासीहरू चाहिँ वास्तवमा पहिलो कस्टोडियन, पहिलो उनीहरू यो ठाउँमा पहिलोचोटि उनीहरू आएर बसेर उनीहरूले आबादी गरेको हुनाले उनीहरू पहिलो संरक्षक हो, यो भूमि पहिलो उनीहरूको हो। त्यसले गर्दा कुनै पनि कामहरू गर्दाखेरि चाहिँ उनीहरूलाई सोध्नुपर्छ, उनीहरूको मन्जुरी बिना गर्नु हुँदैन भन्ने खालको कुरा हो। अर्को चाहिँ अब चिहान र समाधि स्थलको जुन कुरा छ, यो लिम्बूहरूको कुरा चाहिँ अब यो मुन्धुमी कुरा चाहिँ साह्रो धेरै व्याख्या नगरौँ, यहाँहरू पनि धेरै मुन्धुम सम्बन्धी ज्ञाताहरू पनि हुनुहुन्छ। यो चाहिँ प्रेत आत्मा बस्ने मात्रै चाहिँ चिहान चाहिँ होइन भन्ने खालको कुरा। यो चाहिँ के छ भने याक्थुङ लिम्बूहरूको के अरे पुर्खाहरू पुज्ने खालको चाहिँ के अरे स्थल पनि हो। त्यो खालको कुरा चाहिँ मुन्धुममा जुन व्याख्या गरेको छ, यो मुन्धुमको व्याख्या गर्ने सन्दर्भमा धेरै पर नजाउँ होइन। अब यसमा लुम्बुङमा खाम्बुङमा हौँ भन्ने खालको कुराहरू हामीलाई झल्काउने एउटा चिन्ह पनि हो, त्यो पनि त्यो गयो होइन। अब अर्को चाहिँ यो के अरे मुन्धुमी स्थलहरू जुन चाहिँ छ, अब यो के अरे सियो नामलाङ, यासोक, मेन्छ्याङ लगायतका धेरै मुन्धुमी स्थलहरू चाहिँ हाम्रो छ। यो मुन्धुमी स्थलहरूलाई हामीले चाहिँ किन संरक्षण गर्ने भन्दाखेरि हाम्रो सबैभन्दा के अरे यो जीवन पद्धतिको, जीवन दर्शनको एउटा प्रमुख आधार चाहिँ हाम्रो मुन्धुम हो होइन। त्यो मुन्धुमलाई जीवन्त राख्नको लागि पनि यो मुन्धुममा व्याख्या गरिएका, मुन्धुममा वर्णन गरिएका खालको कुराहरू एब्सोल्युटली बचाउनुपर्छ भन्ने खालको कुरा। त्यो बचाउने खालको काममा पनि हामीले चाहिँ मुन्धुममा कसले कहाँ कहाँ वर्णन गरेको छ, मुन्धुमी स्थलहरू कुन कुन हो, त्यो खालको कुराहरू हामीले सबै रिसर्च गरेर यो यो ठाउँमा मुन्धुमी स्थल यहाँ छ, यहाँ छ, यहाँ छ र यो जति पनि थरगतहरू विभिन्न ठाउँमा आफ्नो सेटलमेन्टमा बस्नुभएको छ, उहाँ बस्नुहुने थरगतहरूले त्यो खालको कुरा उठाउने, त्यो खालको कुराहरूको संरक्षण गर्ने र त्यो खालको संरक्षण सम्वर्धन र त्यसको विकासको लागि चाहिँ त्यो ठाउँबाट लड्ने। अब त्यो खालको काम गर्नको लागि पनि हामीले मुन्दुमी स्थलहरू चाहिँ संरक्षण गर्न चाहिँ जरुरी छ। अब मैले यो यता माथिको कुरा चाहिँ के इम्पोर्टेन्सको कुराहरू चाहिँ नै गरेँ होइन, तर अहिले हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अब यो अलिकति ग्लिम्सेसको आधारमा जुन के अरे संरक्षण सम्वर्धन के अरे इम्पोर्टेन्टको कुरा मैले जुन गरेँ, यसको अब हाम्रो जिम्मेवारी चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो चाहिँ संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी कसको हो र कसरी संरक्षण सम्वर्धन गर्नुपर्ने भन्ने खालको कुरा चाहिँ बढी बुझियो भने अलिक बेटर हुन्छ होला जस्तो लाग्छ होइन। यसको डिटेल रूपहरू चाहिँ अब यति थोरै 15 मिनटमै भन्न त्यति सम्भव छैन होइन। अब यसमा संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी चाहिँ जस्तो अब मुन्दुमविदहरू, अब मुन्दुमविदहरूमा चाहिँ तपाईँको मुन्दुम सम्बन्धी व्याख्या गर्ने, मुन्दुम सम्बन्धी अध्ययन अनुसन्धान गर्नेहरू पनि पर्छन्, त्यसमाथि हाम्रा पेकी खाङसामहरू पनि पर्छन्। यो सबैहरूले चाहिँ यसको संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने खालको कुरा हो। अब थरगत समुदायहरू चाहिँ अर्को एउटा चाहिँ हुनसक्छ भन्ने, थरगत समुदाय चाहिँ मेजर चाहिँ अब एउटा स्टेक होल्डर हुनसक्छ होइन। त्यसमा चाहिँ के हो भन्दाखेरि यो जति पनि हाम्रो ऐतिहासिक स्थल, प्राकृतिक स्रोत, चिहानहरूको सन्दर्भमा छ, हाम्रो पर्सपेक्टिभमा हामी लिम्बू आदिवासीको पर्सपेक्टिभमा उनीहरूलाई हाम्रो अधिकार यो हो, तपाईँले यो नियम बनाउँदा यसो गर्नुपर्छ, तपाईँले चाहिँ यसको चाहिँ विकास गर्ने सन्दर्भमा तपाईँले यो कुराहरू ध्यान पुर्याउनुपर्छ भन्ने खालको कुराहरू चाहिँ थरगत समुदायहरूले राम्रो तरिकाले प्लिड गर्न सक्छन्। र अर्को कुरा चाहिँ के छ भने यसको संरक्षणको लागि अब गाउँपालिका, नगरपालिका, वडाहरूले चाहिँ पहिलो प्राथमिकता दिएर बजेट छुट्याउनु पर्छ। त्यहाँनिर चाहिँ गणेश मन्दिर बनाउने, त्यहाँनिर चाहिँ तपाईँको विष्णु मन्दिर बनाउने सन्दर्भमा चाहिँ तत्कालै सहमति जुट्ने होइन, त्यो कार्यक्रममा त्यो खालको कुरा आउने। तर पछि हाम्रो चाहिँ मुन्दुमी स्थलहरू संरक्षण गर्नु पर्यो भने प्राकृतिक यो चाहिँ चिहान समाधि स्थलको संरक्षण गर्नु पर्यो, मुन्दुमी स्थल संरक्षण गर्नु पर्यो भने चाहिँ यो त मिल्छ के हो भन्ने खालको कुरा गर्ने खालको त अब हाम्रै गाउँपालिका नगरपालिकाका मेयर र वडा अध्यक्षहरूको स्थिति देखिन्छ होइन। त्यो खालको कुरालाई पनि च्यापेर कुरा गर्ने, यो त तपाईँको पहिलो प्राथमिकता गर्नुपर्ने खालको काम हो भन्ने खालको कुरा गर्ने खालको कुरा सबै तपाईँ हामी तपाईँको थरगतहरू चिरिप्पै मिल्ने हो भने आजको भोलि सबै चाहिँ त्यो यो बजेट छुट्टिने खालको अवस्था आउँछ। यो अवस्था निर्माण गर्नको लागि पनि आज यो छकलिटारको यो अब दस्तावेजमा भोलि दस्तावेजमा छलफल हुन्छ होइन। त्यसपछि हाम्रो त्यसको कार्यान्वयनको रणनीतिमा छलफल हुँदाखेरि धेरै डिटेल आउला, तर यसको यो इम्पोर्टेन्सको आधारमा चाहिँ अब रणनीतिहरू पनि आउँछ होइन। त्यो खालको कुरालाई पनि अब हामीले अहिले चाहिँ अलिकति यति बुझिराखौँ होइन। त्यसपछि अर्को संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी चाहिँ अब तुम्याङ चुम्लुङ, अघि हाम्रो कमल तिगेला सरले जुन यहाँ प्रस्तुत गर्नुभयो त्यसमा अब के एउटा संरचना बनाउँ, त्यो संरचनाले चाहिँ हामी सबै थरगतहरू विभिन्न ठाउँमा बसिराखेको थरगतहरूलाई एकत्रित गर्न सक्छ, एकै ठाउँमा ल्याउन सक्छ। त्यो खालको कुरामा त उहाँले एउटा प्रस्ताव गर्नुभएको छ। त्यो खालको प्रस्तावमा हाम्रो चाहिँ सबै खालको मुन्दुमसँग रिलेटेड खालको कुरा छ, सबैसँग त्यो खालको त्यसले समेट्छ भन्ने खालको कुरा भयो भने त्यहाँ त्यो पनि हामीले एक्सेप्ट गरेर जाँदा भयो। यो चाहिँ अब एक खालको अब तपाईँ हामी सबै मिलेर एउटा संरचना निर्माण गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको कुरा हो। अर्को चाहिँ अब याक्थुङ लिम्बू यो थरगत सहजीकरण मूल अभियान समिति पनि छ, एउटा संरचना यो पनि होला। अर्को चाहिँ तपाईँको यो सहजीकरण समूह अथवा विशेषज्ञहरूको समूह, उहाँहरूको त्यो निर्माण गर्दाखेरि पनि यसलाई राम्रो तरिकाले च्यापेर हाम्रो प्रत्येक गाउँठाउँमा त्यो खालको कुरा अगाडि लान सकिन्छ कि भन्ने खालको कुरा हुनसक्छ। जस्तो हामीले मुकुमलुङमा कुराकानी उठायौँ, थरगत सहजीकरण समूह, त्यसपछि पाथिभरा संयुक्त सङ्घर्ष समितिको सरू सुब्बा हाम्रो सिडी लिङ्खिम उहाँहरू चाहिँ हुनुहुन्छ होइन। त्यो एउटा कुरा उठ्दाखेरि हाम्रो चाहिँ धेरै खालको कुराहरूको डिस्कोर्समा गयो यो होइन। धेरै के अरे हामीले गर्दाखेरि के कुरा हुने रहेछ भन्ने खालको कुराहरू चाहिँ आयो होइन। यस्तो खालको चाहिँ ठाउँहरू त हाम्रोमा 50-60वटा ठाउँहरू अहिले पनि छ, तर हामीले यसलाई त्यति वास्ता गरेका छैनौँ। अब यो छकलिटार बैठकपछि यस्तो खालको कुराहरू हामीले सबै थरगतलाई समातेर गयौँ भने यो धेरै हामीले उपलब्धिहरू हासिल गर्न सक्छौँ भन्ने खालको कुरा। अर्को चाहिँ अब यसलाई हामीले संरक्षण सम्वर्धन गर्नको लागि चाहिँ वास्तवमा हामीले यो तुम्याङ चुम्लुङको कुरा गऱ्यौँ। त्यो भनेको कुरा के हो भन्दाखेरि हामीले स्वायत्तताको अभ्यास गर्ने, स्वशासनको अभ्यास गर्ने नै हो।
स्वायत्तता र स्वशासनको अभ्यास हामी लिम्बू आदिवासीहरूले नगरिन्जेलसम्म होइन यो खालको हक अधिकार प्राप्त हुन चाहिँ गाह्रो छ। यति भन्दै मैले मेरो आफ्नो प्रस्तुति टुङ्गेँ। हस्, धन्यवाद।
हस्, धन्यवाद प्रस्तोता राम मादेनज्यूलाई। उहाँले तोकिएको समयभन्दा 1 मिनट बढी समय लिएर आफ्नो प्रस्तुति टुङ्ग्याउनु भएको छ र आजको यो सम्पूर्ण चारवटा प्रस्तुतिहरू पनि टुङ्गिएको छ। र अब हाम्रो कार्यक्रम तालिका अनुसार हाम्रो समूहगत छलफलको कुरा हो र आज हामीले वास्तवमा।